ओ मा
यहाँ तिमीले पत्तै लाग्नु।
समुद्र हो कि आकाश हो यार? ठ्याक्क झुल्किँदो घामसँगै ठ्याक्कै नयाँ सिटी, नयाँ ठाउँ, नयाँ सहरमा आइपुगेको छ। 15मा जाने ट्रेन 3:20 भइसक्यो, अहिलेसम्म आइपुगेको छैन क्या। रोमानियाको ट्रेनको पब्लिक टोइलेट चाहिँ कस्तो हुँदो रहेछ, यो सानो ऐना दिएको रहेछ। हामी आएको ट्रेन चाहिँ यस्तो टाइपको छ, लामो लास्टै लामो कहाँ। Hello guys, welcome back to another new video from Romania Bucharest. Good morning सबैजनालाई। यति बेला भनेको बिहानको 2 बजेको छ। यो 2 बजे राति चाहिँ अब कहाँ हिँड्यो भन्दा फाइनली त्यो दिन आइ नै गयो जुन दिन हामी कोस्तान्दा जाने भनेको थियो। कोस्तान्दा जानको लागि म र मेरो साथी चट्टलार जाँदैछौँ। साथी के छ?
एकदम ठिक छ। आज राति 1 बजी उठ्यो चट्टलाएर फाइनली आज हामी बुकारेस्ट बाहिर जाँदैछौँ, धेरै टाढा।
राति बुकारेस्ट,
अब एउटा यहाँ बुकारेस्टबाट धेरै टाढा नै भनौँ, किनकि बुकारेस्टभन्दा बाहिर नै हो।
225 किलोमिटर।
225 किलोमिटर भनेको काठमाडौँबाट जे होस् झन्डै इन्डिया बोर्डर गएको जति नै हो, त्यति नै हो।
जस राति बुकारेस्टमा हुन्छ, बिहान भनेको कोस्तान्दामा पुगिन्छ एकैचोटि। अब चाहिँ हामी यहाँ बोल्ट बुक गरेको छौँ यहाँबाट गारा दे नर्थसम्म जानलाई। गारा दे नर्थबाट यहाँ हामी ट्रेनमा जान्छौँ। हाम्रो टिकट अलरेडी भइसकेको छ, अस्ति टिकटवाला भ्लग हेरिसक्नु भएको छ। अहिले चाहिँ अब हामी बोल्ट आउन्जेली वेट गर्दैछौँ। अनि अहिले रातिको बेला धेरै भ्लगहरू पनि नबनाउँ। आजको यो भ्लग भनेको एकदमै धेरै रमाइलो हुन्छ र सायद यो भ्लग एकदमै लामो पनि हुन्छ होला। यो भिडियो लामो भयो भनेर बोरिङ नमान्नु होला, किनभने यो भिडियो एकदमै रमाइलो र केही नयाँ एक्सपिरियन्सहरू, केही नयाँ कुराहरू सिकिनेवाला छ यो भिडियोमा। अनि केही नयाँ कुराहरू पनि एक्सप्लोर गरिनेवाला छ। लाइफमा फर्स्ट टाइम म समुद्रतिर, सीतिर जाँदैछु होइन। बिच लाइफ चाहिँ कस्तो हुँदो रहेछ, लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु। सो अहिले भनेको फाइनली गारा दे नर्थ आइसकेको छ। अब यहाँबाट भनेको हामी ट्रेन लिनुपर्ने हुन्छ। अब गारा दे नर्थको ट्रेन स्टेसनभित्र जाँदैछौँ। अहिले ट्याक्सीमा आइयो, ठ्याक्कै यहाँनिर झरियो। हामी भनेको अहिले ठ्याक्कै ट्रेन स्टेसनमा आइसकेको छौँ। यहाँको ट्रेन स्टेसन जे होस् एयरपोर्ट जस्तै देखिने टाइपको छ, एयरपोर्टको जस्तै डिजाइनहरू छ। अनि यहाँ ट्रेनहरू पनि धेरै ठाउँको लागि छुट्छ क्या यहाँबाट। अनि यहाँबाट यस्तो ट्रेनहरू जाने ठाउँहरू छ, लिक लिकहरू छ। तर एउटा ट्रेन पनि आइपुगेको रहेन रहेछ हाम्रो। कुन चाहिँ हो अब यहाँ एकछिन हेर्नै पर्छ होइन। यहाँ चाहिँ एकदम ठुलो एरिया छ, अब खोज्छ भनेर वेटमा छौँ। जे होस् यहाँबाट 3:15मा हिँड्ने हो ट्रेन, तर अहिले 3 बज्न आँटिसकेको छ, तर अहिलेसम्म चाहिँ आइपुगेको छैन। होप आइपुग्छ होला एकछिनमा। हामी कुनै मिस ट्रेनको त वेटमा छैनौँ होला, हामी कुनै मिसअन्डरस्ट्यान्डिङमा त परेको छैनौँ होला जहाँसम्म लाग्छ, किनभने एकछिनमा आइपुग्छ जस्तो लागिरहेको छ। सो अहिले चाहिँ हामी ट्रेन स्टेसनमा ठ्याक्क आइपुगेर ट्रेनलाई वेट गरेर बसेको छौँ। एउटा एयरपोर्टको ट्रेन आयो, यहाँ अगाडि यस्तो टाइपको बोर्ड छ होइन। टक्क यो बोर्डहरूमा चाहिँ हाम्रो कोस्तान्दाको चाहिँ यहाँ देखिरहनु भएको छ IR 12912 वाला यो नम्बरवाला ट्रेन हो। 13 मिनट डिले भएको जस्तो छ क्या यो। 30 मिनट 3 बजिसकेको छ, तर 3:15मा चाहिँ यहाँबाट हिँड्ने ट्रेन हो यो होइन। मान्छेहरू टन्नै यसरी वेट गरेर हेरेर बसिरहेका छन्। सो अब वेट गरौँ एकछिन, आउँछ होला जहाँसम्म लाग्छ होइन। सोध्नलाई नि कोही छैन यहाँनिर। नयाँ ठाउँ पनि जाँदैछौँ। Let's see आजको एक्सपिरियन्स कस्तो रहन्छ, आजको यात्रा कस्तो रहन्छ। म तपाईँहरूलाई गाइड गर्नेवाला छु। जहाँसम्म लाग्छ हाम्रो कोस्तान्दा यहीबाट जान्छ। यो 8 लेखेको छ। यहाँ ट्रेन आएपछि चाहिँ त्यो बोर्डमा चाहिँ ट्रेन कोस्तान्दा भनेर आउँछ होला जहाँसम्म लाग्छ। अब एकछिन वेट गरौँ, के हुन्छ अपडेट गराइहाल्छु है त। हामी चाहिँ ट्रेनको वेटिङमा छौँ। 3:15मा जाने ट्रेन 3:20 भइसक्यो, अहिलेसम्म आइपुगेको छैन क्या। 3:15मा यहाँबाट हिँड्ने ट्रेन 3:20सम्म आइपुगेको छैन। यस्तो डिले भयो हाम्रै पालोमा। त्यहाँ छ बोर्ड देख्न सक्नुहुन्छ। 3:15मा जाने चाहिँ अहिले टाइम चाहिँ भइसकेको छ, माथि टाइम पनि देख्न सक्नुहुन्छ। यत्रो डिले भयो क्या आज, के भयो। फाइनली कोस्तान्दाको लागि एनाउन्स भयो। फर्स्ट एनाउन्स आजको सुन्न पनि हामी नै लक्की लिइरहेछौँ। मान्छेहरू लाइन लाएर अगाडि गइरहेका छन् सबै कोस्तान्दाको लागि। यति मान्छे वेट गरिरहेका थिए कि बल्ल बल्ल आयो। 30 मिनट डिले भएछ क्या आजको ट्रेन भनेको। हामी ब्याड लकी, 30 मिनट डिले भएछ। फाइनली ट्रेन पनि आइपुग्यो, यहाँ देख्न सक्नुहुन्छ है। अब यत्रो मान्छेहरू वेट गरिरहेको छ होइन। फाइनली हामी चाहिँ अहिले ट्रेन चढेर अब हिँडिसकिएको छ, यात्रा गरिसक्यो, ट्रेन पनि हिँडिसक्यो, भेट्यो। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने आधी आधी ट्रेन चाहिँ आइरहेको थियो, अनि आधी ट्रेनमा हाम्रो सिट, हाम्रो क्याबिन खोज्छु, भेट्दै भेट्दैन होइन। पछि गएर अचानक पछाडि आएर जोडिँदो रहेछ क्या अर्को स्टेप। आधी ट्रेन चाहिँ पछि आएर जोडिँदो रहेछ, 4-5 मिनटपछि पछि आएर अर्को भेसन जोडिएपछि त म त कहाँ परिरहेको भनेर खोज्दा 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 हैरान। अब हिँड्यो यहाँबाट। अब 3 घन्टा पछाडि चाहिँ हामी कोस्तान्दा पुग्छौँ। अनि अब बाटो बाटोमा गफ गर्दै जाउँला। सो ट्रेन चाहिँ अहिले हिँडिरहेको छ। अनि यता ट्रेनमा खानलाई पनि हामीले काजाकुचो केही पनि किनेन, हल्का काजाकुचो के यसो चिप्सहरू केही किन्न पाएको भए चाहिँ बेस्ट हुने रहेछ। साथी मोबाइलमा बिजी छ। यहाँ एकदम शान्त आनन्दको वातावरण छ, सबै आफ्नो आफ्नो साथी फ्यामिलीसँग मजाले बसिरहेका छन्। हामीले पनि दाल धेरै केही लिएर आएको छ काचाकुचुक खानालाई, अहिले खानुपर्ने हुन्छ। सो त्यही हो। अब बाहिरको भ्यू देखाउँ भनेदेखि पुरै अन्धकार छ अहिलेसम्म। 5 बजेको छ। अब 2 घन्टामा हामी कोस्तान्दा पुग्छौँ। 5 बजेको टाइममा पुरै अन्धकार छ, केही देखिँदैन बाहिरको देखाउँ भनेदेखि। त्यही हो, ट्रेनको माहौल साइलेन्ट छ, कोही सुतेका छन्, कोही उठेका छन्। बाहिरको केही देखिँदैन, देखाउँ भने यस्तो देखिन्छ, अहिले अन्धकार छ। यहाँको मान्छेहरू चाहिँ मैले विचार गरे अनुसार चाहिँ लास्टै बुझ्ने मान्छेहरू, हल्ला केही छैन, साइलेन्ट। ल ल यो मेरो क्याबिनमा 60 जना जति मान्छे होला, तर हल्ला भने एकदमै छैन, सबैजना एकदमै साइलेन्ट छ। मैले भ्लग गर्न पनि त्यही भएर अप्ठ्यारो फिल भइरहेको छ क्या। म बोल्यो भने साउन्ड जान्छ, कसैको साउन्ड छैन, बाहिर अँध्यारो छ, कोही कोही सुतेका छन्, ग्रुप ग्रुप छन्, तिन चारजना तिन चारजनाको, तर मान्छेहरू एकदमै अन्डरस्ट्यान्डिङ क्या। हाम्रो नेपालको कम्पेयरमा हाम्रो एउटा सानो बसै भए पनि त्यहाँ बसमा चाहिँ हल्ला खल्ला गफ गाफ धेरै चल्छ नि त। यहाँको मान्छेहरू चाहिँ एकअर्कासँग खासै बोल्दैन, आफ्नो ग्रुप ग्रुप मात्र बोल्छ, त्यही पनि अहिले भने शान्त छ क्या। सो गाइज, अहिले भनेको ठ्याक्कै उज्यालो भइसकेको छ, देख्नुभयो होला भ्यूहरू, यस्तो दामी भ्यूहरू। रोमानिया भनेको चाहिँ चारैतिर सम्म हो, हाम्रो नेपालको जस्तो डाँडा काँडा हुँदैन। यो सम्म भएको ठाउँले गर्दा लेफ्ट हेरे पनि सम्म, राइट हेरे पनि सम्म, पुरै सम्म हुन्छ, पुरै सम्म हुन्छ। हामी यहाँनिर डाँडा काँडा हुँदैन नेपालतिर जस्तो। अब घाम लाग्ने तर्खरमा छ, घाम लागिसकेपछि त्योभन्दा पछाडि राम्रो भ्यूहरू इन्जोय गर्न सकिन्छ। अहिले भनेको यही हल्का फुल्का भ्यूहरू इन्जोय गर्नु। अनि हामी पुग्न पनि लागिसकेको छौँ अब बुकारेस्टदेखि कोस्तान्दासम्मको यात्रा। अब कोस्तान्दा केही समयमा पुग्दैछौँ। यात्रा भनेको एकदम रमाइलो भइराखेको छ। म अब तपाईँहरूलाई देखाउन गइराखेको छु रोमानियाको ट्रेनको पब्लिक टोयलेट चाहिँ कस्तो हुँदो रहेछ। यो सानो ऐना दिएको रहेछ, टिस्यु पेपर, पानी, साबुनहरू सबै दिएको रहेछ होइन। अनि उता टोयलेट चाहिँ यस्तै हो। ट्रेनको टोयलेट भनेको यस्तै नै हो होइन। जस अब उज्यालो पनि भइसक्यो, यात्रा रमाइलो भइरहेको छ। टक्क बाहिर हाम्रो नेपालको जस्तै झझल्को दिलाउने गाउँहरू रहेछ राम्रो खालको होइन। सो अब हामी झरिँदा आउनु लागेको छ, लगभग 4-5 मिनटमा झरिन्छ। सो ल, अबको भ्लग झन् रमाइलो हुँदै जान्छ, किनभने अब झरिन्छ, नयाँ सिटी नयाँ ठाउँ एक्सप्लोर गरिन्छ। अनि फेरि अर्को ट्रेन चढेर हामी जाने बिचसम्म जानुपर्ने छ। अहिले भनेको भिडियो हेर्दै गर्नु। सो गाइज, फाइनली अहिले चाहिँ कोस्तान्दा ल्यान्डिङ भयो। फाइनली हामी आएको ट्रेन चाहिँ यस्तो टाइपको छ, लामो लास्टै लामो, कहाँ उहाँसम्म छ भनेको। बिहान यसले यस्तो झुक्क्यायो नि, सुरुमा आधी मात्र आयो क्या, आधी आयो, हामी आधीमा खोजेको खोजैछ, खोजेको खोजैछ, अनि हाम्रो सिट पनि छैन, हाम्रो क्याबिनै छैन क्या। पछि 5 मिनटपछि आएर जोडिएछ, अनि यत्रो लामो भएको, उहाँ परदेखिको उहाँ कहाँसम्मको लास्टै लामो छ यो चाहिँ। फाइनली बिहानको झुल्किँदो घामसँगै ठ्याक्कै कोस्तान्दा आइपुग्यो। यस्तो मजाले घाम लागिरहेको छ, मान्छेहरू सबै ट्याक्सी गाडीहरूको वेटमा छ। अब हामी पनि यहाँबाट एउटा गाडी लिएर हामी जाने बिचसम्म चाहिँ जानुपर्ने हुन्छ है त। फाइनली अब कोस्तान्दाको मेगा इमेज छिरौँ एकलट, मेगा इमेजमा केही किनौँ, त्यस पछाडि हामी यहाँबाट सिधै बिचको लागि निस्किन्छौँ। बिचको लागि पुग्न अझै 1 घन्टा जति टाइम लाग्छ। अनि ट्रेनको यात्रा एकदम राम्रो ल, शान्त वातावरण होइन, कसैले हल्ला नगर्ने। अनि भ्लग गरेर म बोल्न पनि मन लागेन क्या, सबै साइलेन्टमा छ, उनीहरू बोल्दा नि के छ यताउति यस्तो तरिकाले बोलिरह। अनि मैले चाहिँ ठुलो स्वरमा बोल्यो, भ्लग गर्दाखेरि त अलिक ठुलो साउन्ड आउँछ, ठुलो साउन्ड आयो त फेरि अप्ठ्यारो हुन्छ नि त होइन। सो हल्का अप्ठ्यारो लाग्यो, त्यही भएर ठ्याक्क झुल्किँदो घामसँगै ठ्याक्कै नयाँ सिटी, नयाँ ठाउँ, नयाँ सहरमा आइपुगेको छ। अब यहाँबाट भनेको बिचसम्मको यात्रा रहन्छ हाम्रो। यस्तो मजाले घाम लागेको छ, देख्न सक्नुहुन्छ। राजकुमार, यात्रा कस्तो रह्यो?
यात्रा ठिकै भयो, रमाइलो भयो।
अब मेगा इमेज जाउँ, केही किनौँ होइन, खानेकुरोहरू चट्ट, अनि बिच जाउँ सिधै होइन।
अँ हुन्छ।
ल राजकुमार
यात्रा ठिकै भयो। मेरो त माछा चारजनाको सिटमा एकजना बसेर आयो, खुट्टा हुत्ता नपारेर।
उसको आफ्नो सिट छोडेर अर्को खाली सिटमा गएर सुतेर मस्त पाराले आयो केटो। जे होस् रमाइलो भयो। यो चाहिँ मामया बिच जाने निर्णय गर्यो। अनि मामया बिच चाहिँ यो बस जाँदो रहेछ। यो बस चाहिँ अब जाने र आउने दुइटै टिकट काट्यो, यत्रो सानो टिकट आउँदो रहेछ। अर्कोमा जाने उता एक एकवटामा बसौँ छिर। अहिले चाहिँ हामी बसमा छौँ मामया बिच जानको लागि। अनि यस्तो ब्याड डेमा आइएछ कि वेदर देख्न सक्नुहुन्छ, पानी पर्ला जस्तो भइरहेको छ। यो चाहिँ जुन कोस्तान्दा सिटी हो, लगभग लगभग मामया बिच पुग्न लागिसक्यो, तर वेदर भनेको आज एकदम ब्याड डे रहेछ यार हाम्रो। Is finally Mamaya बिच, मामया आइपुग्यो होइन। यहाँ चाहिँ बिच एरियाहरू धेरै छ। अब हामी छिर्नुपर्ने हुन्छ एउटा ठाउँबाट। अनि कस्तो हुन्छ एक्सपिरियन्स सोचेको जस्तो हुँदैन, पानी छिटाइरहेको छ होइन। गुगलमा पानी नपर्ने देखाइरहेको थियो, 25 डिग्री टेम्परेचर छ अहिलेको यहाँनिरको चाहिँ वेदर चाहिँ। तर अब फेरि पानी पर्ला जस्तो छिटाइरहेको छ, अनि दिउँसो पनि पानी पर्ला जस्तो छ क्या। कस्तो पानीले चाहिँ खत्तमै पार्यो यार, वेदरले साथ दिएन। सो अब लगभग लगभग समुद्र देखिनेवाला छ, कस्तो हुँदो रहेछ मेरो रियाक्सन फर्स्ट टाइम समुद्र देख्दाखेरिको। Let's see. Guys finally समुद्र आउने सपना पनि पुरा भयो, फाइनली समुद्र आयो।
मान्छेले कसो लगा हेर समुद्र कहाँबाट आएको पानी तिमीले पत्तै लाग्दैन, सोच्यो भने तिमी बैरक लाग्ने हुन्छ, पागल हुन्छ मान्छे।
ओ my God, यो समुद्र हो कि आकाश हो यार?
यो कहाँबाट आएको छ पानी, के भएको छ कसैले सोच्नै सक्दैन के।
आकाश जस्तै पुरै निलो छ त। आमामामा, डाँडा काँडा केही छैन त, पानी पानी हो। आमामामामामा, समुद्र हो कि आकाश हो साथी हो? समुद्रको छेउछाउमा यस्तो टक्क बस्ने ठाउँहरू चाहिँ दामी दामी बनाएको हुँदो रहेछ। उतापट्टितिर रिसोर्ट एरिया रहेछ। तर यो पानी देखेर चाहिँ मलाई सातो बुझ्दो हुने यार, जुन हामीले फिल्मतिर हेरिन्थ्यो, जुन टिकटकतिर हेरिन्थ्यो, त्यो डेन्जर डरलाग्दो पानी हुँदो रहेछ यार। यहाँ त कहाँ, म त साथी उ त्यो छेउमा पनि जान्न, म त भयो रहर पुग्यो मलाई त। यो पानीले त सिधै हाल्छ नि, ठाउँको ठाउँ मारिहाल्छ नि। आमामा, बाफ्रे बाफ्रे बाफ्रे, लाइफमा एकचोटि समुद्र चाहिँ आउनै पर्ने रहेछ यार। यो जिन्दगी नदेखा पानी देखिने रहेछ यार। आमामा, यो डरै मर्नु पानी कहाँ हो कहाँ, थेट बाफ्रे, कहाँ हो कहाँ भने यो त उति छेउसम्म गयो भने नि डुबाएर लान्छ यार। आमामामामामा, हट। बिहानको 9 बजेको, 9 बज्न लागेको छ अहिले। 9 बज्न लाग्दाखेरि चाहिँ मान्छेहरू धमाधम आउँदैछन्। यतातिर अलिअलि आइपुगे, उता परतिर परतिर उता पर पर चाहिँ टन्नै मान्छेहरू आइसक्यो। उता चाहिँ भिडभाडै लागिसक्यो होइन, टन्नै छन्। अनि अब आउँदैछन् धमाधम। हामी चाहिँ जे होस् सबेर सबेर छिटै आइएछ। अब यहाँ बसौँ 2-4 घन्टा, कस्तो महसुस हुँदो रहेछ। तर पौडी खेल्नलाई चाहिँ डर मर्नु हुँदो रहेछ, पौडी चाहिँ नखेलौँ जस्तो लागिरहेछ। यो माथि माथि आइपुगिरह भनेको उडेर त्यो उहाँबाट त्यस्तो छालले फोर्स गरेर सुइँ सुइँ आउँदो रहेछ है। फर्स्ट एक्सपिरियन्स समुद्रको। छेउमा बालुवा हुन्छ जस्तो लागेको थियो, बालुवा होइन रहेछ यो, बालुवा नि छ होइन। अनि यो शङ्खे किराको के को खबटाहरू हो, सबै यस्तो हुँदो रहेछ सबैतिर। यो समुद्रको किनारभरि सबैतिर यस्तो हुँदो रहेछ। यो कहाँबाट आइपुगेको होला यार? यहाँ त किराहरू छैन फेरि, त्यो भित्रभित्र किरा हुन्छ कि क्या हो यस्तो जस्तो लाग्यो क्या है। सो गाइस टक्क हामीले चाहिँ टावल सावल सबै लिएर आएको थियो। यो चाहिँ बिचमा ओछ्याउने खालको टावल हो होइन। अनि यो चाहिँ नर्मल हो, हाम्रो पानी सानी जिउमा लाग्यो भने पुछ्नलाई। अनि भर्खर घाम झुल्किँदै मान्छेहरू भरिन लाग्यो भने अब त मान्छेहरू टन्नै आइरहन्। उता नि मान्छे मान्छे देख्न सक्नुहुन्छ ऊ। अनि यतापट्टि राजकुमार, अनि कुद्नेहरू नि कुदिरहन्, यता नि छन् मान्छे मान्छे टाङ टाङ लाएर सुतिरहन् मस्तसँग। अब चट्ट लाएर यहाँनिर एकछिन सुतौँ। हाम्रो रासन पानीहरू पनि छ है, कोल्ड ड्रिङ्कहरू टन्नै छ यहाँनिर त। जे होस् यो देखिएको थोरै हो, ब्यागभित्र नि छ, खानेकुरोहरू पनि टन्नै छ। अब यहाँ बस्ने हो चिलमा। अनि उ यस्तो नि एक भाडामा लिइन्छ कि हेरौँ अब के हुन्छ। यस्तो बेडहरू एउटा भाडामा लिन पाए दामी हुन्थ्यो। अब के हुन्छ हेरौँ, एकछिन पानीमा रोइला हानौँ। हाम्रो टावल यहाँनिर छ, तर पानी यहाँनिरसम्म आइपुग्दो रहेछ। हाम्रो टावलसम्म चाहिँ नआइपुगेपछि हो, भिज्यो भने हामीलाई सुत्नै हुँदैन फेरि यार। सो गाइज अब बिचको चाहिँ भाइब्स आउन थाल्यो क्या। उहाँ माथि चाहिँ के लेखेर सुइँ उडाइरहेर फेसन डे भनेर हेलिकप्टर कस्तो मजाले उडाइरहेको। This is the helicopter and this is the fashion day भनेर लेखेको छ यहाँ चाहिँ। अनि टक सुइँ उडाएर लिएर गयो यार। बिचको नाम चाहिँ मामया बिच हो होइन। अब हामी खास अर्कै बिच जाने भनेर प्लानिङ गरेर आएको, अर्को बिच पनि ट्रेन चढेर जानु पऱ्यो क्या, ट्रेन चढ्न लास्टै झ्याउ लाग्यो। अनि यो महामाया बिच आउनलाई चाहिँ बस चढेर आउँदा भयो नि त। हामी जुन कोस्तान्दा झरिसकेपछि अनि यो कोस्तान्दाबाट लगभग लगभग 40-45 मिनट बस चढेपछि चाहिँ यो बिचमा आइपुगिन्छ क्या। अनि आइपुगेर हामी बसिरहेको छौँ। आज हाम्रो ब्याड लक भनेको अहिले भनेको 25 डिग्री सेल्सियस टेम्परेचर छ क्या। यतिखेर भने 35 डिग्री 40 डिग्री टेम्परेचर भएको भए कति मजा आउँथ्यो क्या, बिचको भाइब्स त्यतिखेर फिल हुन्थ्यो। तर अहिले टेम्परेचर कमै भए पनि जस रमाइलो छ, मान्छेहरू रमाइलो गरिरहन् गर्ने होइन, हामी बस्ने बसिरहौँ, यता नि रमाइलो गर्ने गरिरहन्। जस अब बिचको भाइब्स ठिक ठिकै छ। यो भनेको अहिले 9:30 टाइम हो, भरे अहिले दिउँसोसम्ममा चाहिँ यहाँ धेरै नै मान्छे आउने रहेछन् आउन चाहिँ। अब let's see के हुन्छ, अहिले पछिको अपडेटहरू पाइहाल्नुहुन्छ। पानी भने यस्तो मस्त सर्लङ सर्लङ आइरह। कस्तो लागिरह?
ठिक छ, ठिक छ।
ठिक छ।
म बुढा खोज्दैछु कि त्यो बुढो कता गयो भनेर डुब्की हान्ने बुढा हेर्दैछु। ल लग्यो बुढालाई उता यहाँ।
एउटा बुढो आएर पुरै त्यहाँ चुरुम चुरुम डुबेर ऊ त्यो पर पर पुगिदिरहेको क्या। यहाँदेखि ऊ त्यतासम्म को पुग्न सक्छ यार। तर खतरा बुढो रहेछ, चप्ल्याङ चप्ल्याङ गएर पौडी खेलेर आएर अनि ऊ त्यहाँ आएर उत्ताङ टाङ लाएर सुत्दो रहेछ क्या। च्याम्पियनहरू चाहिँ त्यस्तो गर्दो रहेछ। हामी चाहिँ आँट छैन, मेरो चाहिँ आँट छैन, म चाहिँ उति अलिकति परसम्म जान्छु, त्यहाँभन्दा पर जान्न। यस्तो एउटा प्लानिङ आयो होइन, यो एउटा चेयर चाहिँ लिनु पर्यो जस्तो लाग्यो। चेयर लिएर चट्ट छाता खोलेर घाममा आनन्दले ढाड सेकाएर बस्नु पर्यो होइन, रोगहरू जान्छ। अनि त्यो अब यो भाडामा दिने केटाहरू खोज्न हिँडेको, त्यो केटाहरू भेटिन्छ कि कतातिर छ यहाँनिर। अब रिसोर्टको हो नि त यस्तो एरियाहरू चाहिँ, अनि यो रिसोर्टको एरियामा चाहिँ अब त्यो मान्छेहरू हिँडिरहेको हुन्छ। ऊ त्यस्तो बोकेर हिँडिरहेको छ नि एकजना मान्छे हो, यस्तोहरूले चाहिँ भाडामा दिन्छ होइन। म एउटासँग कुरा गर्छु, सस्तोमा अब दिनभरि दिन रह अनि बसिन्छ, नत्र हाम्रो टावल छ, टावलमा आनन्दले बसिन्छ। यसको खासै मतलब पनि छैन, किनभने यो भनेको देखाउनलाई हो, देखाउनलाई हामीलाई मतलब छैन। हामी पौडी खेल्ने अहिले एकछिन हेरौँ के के हुन्छ। अब मान्छेहरू पानीमा त्यत्रो पर पर पुगिसक्यो, उहाँ पर पर ऊ, तर मलाई चाहिँ आँटै आइरहेको छैन यार। उहाँ छेउसम्म पनि जान आँट आइरहेको छैन, उहाँ पर पर मान्छेहरू। राजकुमार पनि गयो उहाँ, ऊ केटो पनि गइरह। जस मजा आउँदो रहेछ यार बिच लाइफ। अब यता चङ्गाहरू उडाउने, आफ्नो आफ्नो पारामा इन्जोय गर्नलाई चाहिँ यता उस्तै। अब चट्ट लाएर हामी चाहिँ घाम ताप्ने भयो। उ त्यो लिने भनेको त्यो एउटा चेयरको 80 लेइ रहेछ यहाँनिर होइन। एउटा चेयरको 80 लेइ भनेपछि त्यो दिनभरिलाई हुने रहेछ। तर हामी धेरै दिन पनि बस्ने होइन, अब आज एक दिन बस्नुलाई पनि त्यो दिनभरिलाई हुने रहेछ। त्यहाँ फोटो खिच्न मात्र त्यो 80 लेइ किन वेस्ट गर्नु होइन। अनि चट्ट लाएर अब हामी यहीँ बस्छौँ, घाम ताप्छौँ, अनि त्यस पछाडि घर जाने हो। त्यही भएर त्यो नलिउँ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्यो मेरो विचार अब होइन। अब हामी दिनभरि नि बस्ने होइन, जहाँ अब त्यहाँनिर त्यो एउटा फोटो खिच्नको लागि किन उ गर्नु, फोटो खिच्न पैसा नतिरे नि खिच्न पाइहालिन्छ होइन। त्यही हो। राजकुमार नि गएर बस्यो केटो म भुइँमा ऊ मजाभित्र जाँदैछु होइन, जाडो भइरहेको छ। पानीभित्र जान्छु, कहाँसम्म जान सक्छु हेरौँ, धेरै उता जाँदिनँ किनभने निकाल्ने मान्छे छैनन् जस्तो लागिरहेको, डर लागिरहेको छ। Let's go. लास्टै मजा आउँदो रहेछ यार। अब मैले आइफोन लिएर पानीमा लागेको छु, धेरै उता चाहिँ जाँदिनँ किनभने पौडी खेल्न चाहिँ लास्ट मजा आउने है। कस्तो भइरहेको साथी, यता हेर, यता हेर, यता हेर, यस्तो मजा भइरहेको नि। ल ल, खतरा खेल्छ यार, लास्ट मजा आउने रहेछ नि। पानी चाहिँ लास्ट नुनिलो हुँदो रहेछ। भयो यार, आइफोन जान्छ फेरि। म आइफोन पानीमा डुबाउँदिनँ किनभने यत्रो 2 लाखको मोबाइल पानीमा डुबाएर बिग्रियो भनेदेखि अब म पौडी चाहिँ मजाले खेल्छु। तपाईँहरू चाहिँ अब म चाहिँ अब पौडी खेल्न नथाकुन्जेल पौडी खेल्न। नयाँ कुरो देखाउँदैछु, पानीभित्र गएर समुद्रमा पौडी खेलेर आएपछि के चाहिँ भेटिन्छ खल्तीबाट। यहाँ हेर्नु है, यहाँ देखाउ, यहाँ देखाउँछ तल।
दिउँसोको 12 बजिसकेको छ। हामी मस्त खेलेको खेल्दै खेलेको खेले यस्तो मजा आइरहेको छ। पानीको म पनि ऊ पर परसम्म पुगेँ। अलिअलि भिडियोमा नि क्याप्चर भयो होला, भिडियो खिच्ने मान्छे भएन, त्यही भएर क्याप्चर नभएको नि हुनसक्छ। त्यहाँ पर परसम्म पुग्यो, त्यो मान्छेहरू पुगेको ठाउँसम्म पुग्यो कि सिक्यो कि होइन। के हुँदो रहेछ भनेदेखि त्यो पानीको छालसँगै सर्लक्क पानी आयो भनेदेखि आफू पनि पानी जस्तो बन्नुपर्ने रहेछ क्या। पानी जसरी सर्लक्क गयो भने यस्तो मजाले पानीसँगै खेलिँदो रहेछ क्या, ओभर मजा आयो होइन। अनि जे होस् हाम्रो नेपालमा चाहिँ यस्तो बिच लाइफहरू इन्जोय गर्न पाइँदैन, किनभनेदेखि सीहरू छैन होइन। जे होस् हाम्रो नेपालमा समुद्रहरू भएको भए त इन्जोय गर्न अभियसली पाइन्थ्यो होइन। यो चाहिँ ब्याड लक। जे होस् अब विदेश आएको बेला बिच लाइफ चाहिँ इन्जोय गरी जे होस् मजाले गरिराखेको छ, यस्तो मेमोरी बनाइराखेको छ कि होइन। अनि त्यही हो, यहाँतिर भनेको अब मान्छेहरू नेकेडै छ, त्यस्तो नेगेटिभली नसोच्नु होला, किनभने यो युरोपतिरको लाइफस्टाइल भनेको यस्तै हो। हाम्रो नेपालमा चाहिँ अब कपडाहरू छोटो लगायो भनेदेखि कस्तो नेचरले हेरिन्छ, तर यहाँ चाहिँ त्यस्तो हुँदैन, यहाँ चाहिँ नर्मल हो। हामीलाई नि मतलबै लाग्दैन। अब हामी नेपाली कम्युनिटीको भए पनि हाम्रो नेपालमा केटीले हाफ प्यान्ट लाएर हिँड्ने बित्तिकै ओहो कस्तो छोटो लुगा लगाएको, अनि यस्तो उस्तो भनेर हामीलाई नेगेटिभ थिङ्किङ आउँथ्यो भनेदेखि यहाँ चाहिँ त्यस्तो केही हुँदैन। यहाँ चाहिँ हाम्रो यिनीहरू नेकेडै छ, त्यही पनि हामीलाई केही मतलबै छैन भने यिनीहरूले जेसुकै गर्छ मतलबै लागेको छैन। त्यस्तो हुँदो रहेछ क्या। इन्भाइरोमेन्ट अनुसार मान्छे घुलमिल हुन सक्नुपर्ने रहेछ। अनि मजा आइरहेको छ होइन। अनि जे होस् मान्छेहरूको लाइफस्टाइल यस्तो छ, आनन्द गरिरहेको, सबैजना चिलमा छ, ल मजाले बसिया छ, खेलिएको छ, पानीमा खेलिएको छ, मजा आइरहेको छ। राजकुमार उता के लेखिरह हो, I love you Sai love you लेखिरह, उ त्यहाँ पानको पात बनाएर पुरा। समुद्रमा पौडी खेल्न चाहिँ लास्टै मजा आउँदो रहेछ, लास्टै लास्टै ओभर मजा आउने रहेछ। एक्सपिरियन्स गरिँदैछ है त। अहिले बजेको छ 12, हामी आइपुगेको यहाँ 9 बजे, 9 बज्न लागेको थियो हामी आइपुग्दा। अब कतिखेरसम्म यहाँ बसिन्छ let see है त। अनि यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ अनि यो बिचमा चाहिँ धेरै जस्तो मान्छेहरू यहाँको युरोपियन मान्छेहरू चाहिँ यहाँको मान्छेहरू सेतो हुन्छ नि, यिनीहरू सेतो भएको कारणले चाहिँ यहाँनिर यिनीहरू कालो, यिनीहरूको ब्राउन कलरहरू यिनीहरूले मन पराउँछ क्या। अनिखेर यिनीहरू यो घाममा यसरी सेकिएर बस्छ कि होइन, घाममा पुरै बसेर यिनीहरू चाहिँ कालो बन्छ क्या। त्यो के क्रिमहरू लगाएर घाममा बस्छ, अनि यिनीहरू 2-4 दिन घाममा बस्दाखेरि चाहिँ यिनीहरू कालो बन्छ। अनि त्यो फोटोहरू खिच्छ, राख्छ, मेमोरी बनाउँछ। त्यो कालो भएपछि यिनीहरू खुसी हुन्छ क्या। अनि फेरि एक हप्ता पछाडि यिनीहरूको छाला चाहिँ उक्किएर जाँदो रहेछ क्या, त्यो कालो छाला, अनि सेतो आउने क्या फेरि। अनि मेरो फेस पनि देखिरहनु भयो होला, म पनि कालो भइसकेँ पुरै दिनभरि। यो समुद्रको पानी चाहिँ नुनिलो हुँदो रहेछ, अनि यो नुनिलो पानीमा चाहिँ पौडी खेल्दा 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 म पनि कालो भइसकेको छु, देख्न सक्नुहुन्छ। यति कालो भइसकेको छ, तर मलाई केही फरक पर्दैन, किनभने म त्यस्तो अलिक गोरै टाइपको स्किन छ मेरो। अनि त्यो एक हप्ता पछाडि म फेरि गोरो भइहाल्छु क्या, त्यो त्यस्तो हुन्छ क्या। यो मान्छेहरू समुद्र जाने बित्तिकै कालो हुन्छ भन्छ नि, अब त्यो कालो हुनु पनि पर्छ क्या कुनै बेला भने, किनभने हाम्रो छाला यहाँ हाम्रो शरीरमा चाहिँ भिटामिन डीको पनि कमी भएको हुन्छ। घामबाट हामीलाई समुद्रको पानी नुनिलो पानी, अनिखेर यो डाइरेक्ट घामबाट चाहिँ हामीलाई भिटामिन डीहरू पनि मिल्छ होइन, त्यस्तो हुन्छ क्या। अनि यहाँको मान्छेहरू देख्नुहुन्छ यस्तो मजाले घाममा त्यो ढाड सेकाएर कालो भएर बस्छ, यस्तो देख्न सक्नुहुन्छ। यिनीहरू यस्तो यस्तो हो क्या यिनीहरूको। अनि हामी पनि म नि कालो भइसकेको देख्न सक्नुहुन्छ होइन। अनि मैले चाहिँ समुद्रमा यो चिज भेटाएँ, यो चिज चाहिँ होइन ठ्याक्क त्यो पर पर अलिक भित्र भित्र गएर डुबे पछाडि चाहिँ यस्तो भेटिँदो रहेछ यो चाहिँ। अनि यहाँनिर खपटै खपटा खाने देख्न सक्नुहुन्छ, यस्तो खपटाहरू छ। यही खपटाहरू चाहिँ यसबाट एउटा छुटिरह्यो भने अनि यसबाट बन्दो रहेछ। यो के किरा हो थाहा छैन, किरा हो कि माछाको अन्डा हो कि के हो के हो, यस्तो दामी छ। तर यो छन चाहिँ होइन, यो चाहिँ म घर लिएर जान्छु यो दुइटा। अनि किनभने यो समुद्रमा मात्र पाउने हो होइन, घरतिर पाइँदैन। यो शङ्खे किरा भन्नुभयो होला, शङ्खे किरा होइन, यो शङ्खे किराको जस्तो आकारै छैन, यो भिन्दै हो होइन। शङ्खे किरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ शङ्खे किराको खबटा, यी देख्न सक्नुहुन्छ शङ्खे किराको खबटा। अनि यहाँ शङ्खे किराहरू शङ्ख नै भेटिन्छ। तपाईँलाई म एउटा सानो शङ्ख देखाउँछु, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सानो शङ्ख नै हो है, यस्तो सानो शङ्ख छ क्या, देख्न सक्नुहुन्छ। यो शङ्खे किराको शङ्ख जुन समुद्रमा भेटेको। हामी बस्ने यो हाम्रो ओछ्यान चाहिँ यस्तो भएछ यार, मायाजाल बाल्लो बाल्लो। तर यो बल्ल टाँसिँदो रहेछ क्या कपडामा, त्यो चाहिँ फाइदा रहेछ। सो गाइज फेरि एकलट छिरेर यस्तो मजा आइरह नि। म ऊ त्यो पर पर पुग्यो भने म पर त्यो केटाकेटीले खेलिरह नि, त्यो केटाकेटीले खेलेको भन्दा नि पर पर पुगेर आम्मा कम मजा आयो। त्यो केटाकेटीले खेलेको भन्दा नि पर पर पुगेर पानीले सट्ट पानी आफू पनि पानी जस्तै बनेपछि पानीले सर्लक सर्लक ल्याउँदो रहेछ। गाइज ओभर रमाइलो भयो। अब चाहिँ थाकियो, अब घरै हिँड्न लाग्यो। टक्क ड्रेस चेन्ज गरियो। यता बिच भने यस्तो बिजी छ, मान्छे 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 लास्टै प्याक छ। अब हामी चाहिँ घर हिँड्यो होइन, अघि आएको बाटो नि सम्झिनु पऱ्यो। अब जे होस् ओभरै रमाइलो भयो आजको होइन। आजको अब त्यतातिर भने अलिक नेकेड मान्छेहरू छन्, त्यो नेकेड मान्छेहरू युट्युबमा देखाउनु मिल्दैन, युट्युबको गाइडलाइनमा होइन।
गाइडलाइन स्ट्राइक हान्छ फेरि, त्यही भएर उतापट्टि म गइनँ, यता पछाडि पछाडिबाट हिँडिरहेको छु। अब यता यताबाट टक्क मेन रोड निस्केर बस चढेर अब कोस्तान्दा सिटी पनि आएको बेला हल्का घुमौँ, अलिकति टाइम छ 1-2 घन्टा, अनि त्यस पछाडि बिस्तारै बिस्तारै त्यतिबाट घर जानुपर्छ। जे होस् आजको एक दिन एकदमै यादगार रमाइलो भयो। बिचको लाइफ मजाको हुँदो रहेछ। अलिक हल्का कालो भयो होला, मलाई कालो हुनु नै थियो क्या, कति सेतो भयो भने कहिलेकाहीँ त कालो पनि हुनुपर्छ होइन, त्यही भएर कालो हुनु नै थियो, भयो होला जहाँसम्म लाग्छ। अब यहाँबाट हिँड्दै जाउँ बस चढ्ने ठाउँसम्म, बालुवै बालुवा छ यस्तो है। त्यो भने दिउँसोको 3 बजेको छ, हामी बसमा पनि चढिसक्यो अब कोस्तान्दाको लागि। यो मामाया बिचबाट कोस्तान्दा पुग्नलाई चाहिँ लगभग 45 मिनट जति लाग्छ। अनि अब यहाँबाट कोस्तान्दामा जाउँ, चट्ट त्यहाँनिर झरौँ, हल्का फुल्का त्यहाँनिर फेरि गरौँ, अनि त्यस पछाडि फेरि ट्रेन चढ्नुपर्छ। आज नै फर्किने हो हामी होइन। यहाँ बस्यो भने हाम्रो होटेलको बजेटले धान्दैन, होटेल बस्ने बजेट पनि छैन, छुट्टी त छ, अब टिकट पनि ठिक छ, त्यही भएर बुखारेस्टै फर्किन्छौँ आज बेलुका। अब बिहान आउँदा भने केही भ्यू हेर्न पाएको थिएन, अहिले चाहिँ अब भ्यू हेर्दै जाने हो। 8 बजेको ट्रेन छ, टक्क लाएर। यसो कोस्तान्दाको मामाया बिच एरियाका घरहरू चट्ट उयोहरू छ, राम्रै छ। जस फाइनली अहिले भनेको हामी ठ्याक्क अब यहाँबाट बुखारेस्टको लागि ट्रेन छुट्ने ठाउँमा आइपुगेको छौँ। यहाँ बसबाट भर्खर झरेर पार्कमा आएर एकछिन बसियो, अनि अब फेरि यसो केही खान मन लाग्यो, अनि अब खाना जानु पऱ्यो। यहाँनिर ठ्याक्क ट्रेन स्टेसनकै छेउमा यस्तो दामी पार्क रहेछ, वाटरफल पनि रहेछ, यस्तो दामी पाराको। अनि एउटा नेपाली दिदी पनि भेट्यो त्यहाँ, नेपाली दिदीसँग गफसफ गरेर बसियो एकछिन। अनि अब ट्रेन त अब भरे बेलुका हाम्रो अझै 2-3 घन्टा बाँकी छ ट्रेन छुट्नलाई। अनि अब फेरि यसो केही खान्छौँ। अनि हामी छिटै हिँड्यो क्या वहाँबाट, किनभने थाक्यो नि त, थाकेपछि फेरि यत्रो लामो यात्रा छ, अनि थाकेपछि फेरि गाह्रो हुन्छ नि त ट्रेनमा, त्यही भएर अनि छिटै निस्केको त्यहाँबाट। त्यो कोस्तान्दा सिटी चाहिँ राम्रै लाग्यो होइन, सफा छ, क्लिन छ, पार्क यहाँ सानो रहेछ, चट्ट परेको राम्रो होइन। अनि रोडहरू पनि चट्ट छ मिलेको। यहाँनिर एउटा बोट रहेछ क्या, यो बोट चाहिँ मलाई सही लाग्यो क्या, टक्क यो पुरानो बोटलाई यिनीहरूले टक्क सजाएर, यो चाहिँ सिप हो, यो ठुलो जहाजै जस्तो हो, तर यिनीहरूले यस्तो बनाएर सजाएर मेमोरी बनाएको होला। यो हल्का दामी रहेछ ल। फाइनली समुद्र जाने भन्दा भन्दै समुद्र आएर अहिले त थाकेर अल्यास्स परेको अनुहार देखिरहनु भएको होला। ओहो कम त थकेला है पानीमा खेल्दा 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 खेल्दा, तर खेल्यो नि त पानीमा उफ्री उफ्रिकन, देखिनुभयो होला भ्लगमा। सो त्यो खत्रै रमाइलो भयो आजको दिन। खाना भनेको चट्ट स्यान्डविच मायोनेजा पोर्कवाला चट्ट दामी छ स्यान्डविच। यता छ केरा सेरा चट्ट, सेभेन अप, दहीहरू, पानी। अघि नै पनि यस्तै यस्तै खाएको, अहिले पनि यस्तै, अब यस्तै हो बिच लाइफको खाना भने। तर यो खानाहरू मिठै लाग्यो मलाई चाहिँ, अलिक चिसो चिसो त छ नि त, केही छैन। 6 बजेको छ अहिले, अझै 2 घन्टा बाँकी छ हाम्रो ट्रेन जान। यत्रो लामो हुँदो रहेछ ट्रेन, उहाँ परदेखिको देख्न सक्नुहुन्छ यो कति लामो ट्रेन छ हेर्नु है त, यत्रो लामो हुँदो रहेछ, ऊ पछाडिसम्म छ क्या, यत्रो लामो ट्रेन। अहिले हामी जाने ट्रेन पनि यहीँनिरबाट लाग्ने हो। वेट गरेर बस्दा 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 अलि ढिलोको टिकट काटिएछ। समुद्रमा धेरै बेर बसिन्छ होला भनेर ढिलोको टिकट काटेको, तर धेरै बेर बसिएन नि त, त्यो भएर यत्रो लामो ट्रेन छ ल, देख्न सक्नुहुन्छ। अहिले हामी पनि जाने यसमा हो, वेटिङको वेटिङमा छौँ हामी। यसमा जान मिले नि जान हुन्थ्यो नि, मिल्दैन के गर्नु। यो त छुट्यो त्यही, कस्तो लास्टै लामो भने यार। आम्मामा, नेपालमा पनि यस्तो ट्रेनहरू भएदेखि नेपालमा त्यत्रो बस एक्सिडेन्टहरू हुनेहरू हुँदैन थियो होइन, कति सुरक्षित यात्रा हुन्थ्यो नेपालमा सेफली। यहाँभित्र फेरि यस्तो आनन्द हुन्छ, आफ्नै रुममा बसेको जस्तो फिल हुन्छ। ट्रेनका लिक त कति छन् कति छन्, ठाउँ ठाउँमा जाने, उता पर यता यता यता। यहाँ पनि एउटा रेडी भएर बसेको छ जानलाई। नेपालमा धेरै डेभलप नभए नि यति मात्र भए पनि हुन्थ्यो क्या यार, सही हुन्थ्यो यार। यो ट्रेनहरू भनेको एकदम इम्पोर्टेन्ट क्या, मान्छेहरू सेफ हुन्थे, सुरक्षित हुन्थे, बस एक्सिडेन्ट जस्तो एक्सिडेन्ट हुँदैन थियो होइन। अहिले चाहिँ म ट्रेनमा छु होइन। यहाँको ट्रेन भनेको सबै मान्छेहरू सुतेका छन्, साइलेन्टमा छन्। 8 बजी त्यहाँबाट हिँडेको लगभग लगभग 1 घन्टा भयो। अब 1-1.5 घन्टा पछाडि हामी बुखारेस्टमा अराइभ हुन्छौँ। लगभग आधी जति प्याक छ, आधी खाली नै छ ट्रेन। अनि साथी पनि उता गएर मस्त लमतन्न बसिरहेको छ। साथी निन्द्रामा छ बिचरा है, थके लागेको छ समुद्रको पानीमा खेल्दा खेल्दा खेल्दा। उसको पनि टिकटक आइडीमा आउँछ भिडियोहरू, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि यहाँको ट्रेन हेर्नु मान्छेहरू यति मजाले सुतेको छ कि मलाई बोल्नै मन छैन कि, बोल्यो भने डिस्टर्ब हुन्छ उनीहरूलाई। सो फाइनली ट्रेनबाट झऱ्यो हामी। यहाँको ट्रेन चाहिँ यो लामो छ, कहाँसम्मको लामो छ, अगाडि
अगाडि नै थियो हामी चाहिँ। फाइनली झरियो साथी है। बिहान यहीँबाट चढेर पुरै स्विमिङ हानेर समुद्र भ्याएर सारा संसार भ्याएर बेलुका यहीँ आइपुग्यो है। कि कसो साथी? केटो निन्द्रामा छ मस्त। त्यही हो, फाइनली आइपुग्यो। अब भनेको घर जानुपर्छ। अब यहाँबाट बसमा गइन्छ कि ट्याक्सीमा गइन्छ, let's see. बस पनि यहीँबाट अब डाइरेक्टली पाउँछ। राति भइसकेको छ, रातिको 11 बजिसकेको छ। बिहान यही स्टेसनबाट हिँडेको मान्छे त्यत्रो घुमेर सारा संसार भ्याएर बेलुका यही स्टेसनमा आइपुग्दा चाहिँ अनौठो लागिरहेको, तर आँखा दुखिरहेको छ निन्द्राले, यस्तो निन्द्रा लागिरहेको नि होइन, पुरै छोडिदिउँ। सो गाइज फाइनली बिहान अँध्यारोमा हिँडेर बेलुका पनि अँध्यारोमै घरमा आइपुगेको छ। सो आजको भ्लग यहीँ नै इन्ड गरौँ। यो भ्लगको केही केही विस्तृत कुराहरू चाहिँ अर्को भ्लगमा गरौँला। अब खर्चहरू के कति लाग्यो यताउति त्यो कुराहरू अलिकति अर्को भ्लगमा गरौँला। आजको भिडियोमा किनभनेदेखि लामो भइसक्यो, धेरै लामो भइसक्यो। यो मलाई एडिट गर्न अनि एक्सप्लोर गर्न ओर्न धेरै गाह्रो हुन्छ, त्यही भएर। सो आजको ठ्याक्कै घर छेउमै आइपुगिसक्यो कि अब, त्यही भएर आजको भ्लग यहीँ इन्ड गरौँ। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि टाटा, बाई बाई।